नमस्कार झोरले साथीहरू, हेर्नुहोस् त यी अब यो चाहिँ पात पतिङ्गर यहाँबाट उठाएको है साथीहरू। यहाँ हेर्नु कति धेरै छ, यो उठाउँदै यहाँ प्याक गरेछ। कति चाहिँ गाडीमा नि हालिसकेको छ मैले होइन। यो भरिभरि यो पातै पात हो, यो कुहिएको उयो जस्तो पनि छ होइन साथीहरू। अब यसले चाहिँ हेर्नुहोस् न, यो है यो पात हो नि त। अब हामीले भात खान्छौँ त्यस्तै अब सागसब्जीले पनि खानु पर्यो होइन। अनि सागसब्जीको लागि चाहिँ यो एकदम राम्रो हुन्छ साथीहरू। हेर्नु न यो अब यो यस्तो खालको हाल्छु साथीहरू। अघि हिजो मैले काँक्रा देखाएको थिएँ नि, हो त्यो काँक्रा चाहिँ यस्तोमा फल्छ है साथीहरू। यो हाल्नुपर्छ, अरू मल साह्रै पर्दैन। यो यहाँबाट उठाउने, यहाँ कति धेरै छ, यहाँबाट उठाएर लाने हो। अब यहाँ मैले यति यो अब सेकेन्ड ट्रिपमा जान्छ यो। फर्स्ट ट्रिप मैले गाडीमा हालिसकेको छु भरि। अब यो अहिले फेरि त्यो पुर्याउँछु अनि आएर फेरि यो लान्छु। हेर्नु साथीहरू, अब यो यहाँनिर चाहिँ यो सफाइवालाले यता हुँदाको यहाँ ल्याउँछ, यहाँ थुपार्छ, अनि यहाँदेखि चाहिँ मैले फेरि लान्छु है साथीहरू। है यहाँ मैले मल चाहिँ पुरै उ गरेछु, यो अब लाने अहिले है। यहाँनिरबाट यहाँनिर मैले भरि हालिसकेको छु साथीहरू, हेर्नु है ल। ए आम्मामा हेर्नु त, गाडी भरि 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 यहाँ मैले हालेको। अब यो पुर्याएर फेरि अर्को ट्रिपमा त्यो लाने हो। हेर्नु न साथीहरू यहाँ, ओ यो पात पतिङ्गर है साथीहरू, पात पतिङ्गर कति धेर भरि हालिसकेको छु, 5 बोका हालिसकेको छु। अब अहिले आएर फेरि त्यहाँको ऊ त्यहाँनिर छ, अहिले आएर फेरि म भरि लान्छु है साथीहरू। यहाँ गाडीभरि पारिसकेको छु मैले, गाडीभरि यहाँ हालिसकेको छु। अहिले फेरि अहिले आएर अरू चाहिँ फेरि अहिले आएर लान्छु है साथीहरू। मेरो गाडी चाहिँ पात पतिङ्गर माटो बोक्नुको लागि मात्रै भइरहेछ। पात पतिङ्गर माटो बोक्ने अस्ति नै पर गएर 2 10 दुईचोटि गरेर 10-10 बोरा ल्याएको। अब ऊ पर छ अहिले भरे त्यो फेरि त्यो पनि पालो आउँछ, त्यो लान्छु भरै। पहिला यो पुर्याउँछु अनि आएर त्यो लान्छु है साथीहरू। गाडी चाहिँ हेर्नु न यस्तो बिजोग भएको छ गाडीको। त्यहाँ पात पतिङ्गर हालेर पात कम्पोस्ट मल हो, अर्ग्यानिक खानुको लागि चाहिँ यस्तो हाल्नुपर्छ साथीहरू। यो हालिसकेको छु मैले। अब यहाँ कति 2 4 6 बोरा हालेछु, ऊ त्यहाँ त्यही 4-5 बोरा छ, लगेर राख्ने हो अनि हाल्दै गर्ने साथीहरू बिस्तारै बिस्तारै होइन। यस्तै छ साथीहरू, पात पतिङ्गर उठाउने हो अनि त्यसपछि अर्ग्यानिक खानुको लागि चाहिँ यस्तै हाल्नुपर्छ क्या साथीहरू, अरू हालेर हुँदैन। ए साथीहरू, अघि भेला गरेको सबै यहाँ ल्याइपुर्याएँ मैले है, त्यो पातहरू यहाँ अरुणा म पनि बोक्दैछु है साथीहरू। यहाँनिर राख्ने हो अरुणा त्यहाँ ओसार्दैछ। यहाँ सागको बिउ कस्तो राम्रो भएको छ हेर्नु त साथीहरू। यहाँ अरुणाले छाँटेर रोप्दै रहेछ। यहाँ यत्रो ठुल्ठुलो भइसक्यो यो, के अरे काँक्रा सार्नुपर्ने तल। ओ अरुणा ओसार्दैछ। अरे हौ गरौँ पो रहेछ त हौ यो त। हेर्नुहोस् त साथीहरू कति गरौँ छ, कति ठुलो पोको गरौँ रहेछ हौ। ए सीमा आमामामा गरौँ रहेछ हौ। अर्को ओसारेछ है।
आमामा यो पनि गरौँ रहेछ त। अरुणाले यस्तो गरेर ल्याउँदैछ, पात बोकेको गरौँ रहेछ होइन।
पात बोकेको खै।
र साथीहरू यहाँ यो दुईटा
साग रोप्नु पनि
लास्ट पिस है साथीहरू, लास्ट यसरी बोक्नुपर्छ है। कहाँ सजिलो छ र हौ, सजिलो छैन नि, तर एकदम ठिक हुन्छ, एक्सर्साइज पनि हुन्छ। आम्मा हो, हेर्नु त साथीहरू कति यहाँ थुपारे, आम्मा पातै पात। हेर्नु साथीहरू कति धेर थुपारे होइन। ऊ त्यहाँदेखि यत्रो यत्रो यो पात ओसारेको नि मल, कम्पोस्ट मल कति धेर। यहाँ अरुणा रोप्दै रहेछ, हतार हतार रात परिसक्यो। यहाँ पनि बिउ छ नि हौ, छ नि के अरे यहाँ रोप्दै रहेछ। मेरो गाडी माथि खुल्लै छ, अनमै पो रहेछ मेरो गाडी त, यार स्टार्टै छ। हेर्नु नि साथीहरू यहाँ यस्तो भइरहेछ, कति हतार होइन, तलबाट ल्यायो। यस्तो गर्नुपर्छ हौ साथीहरू। यो कहाँ कहाँ खानु त खाइन्छ, देखाइन्छ भिडियोमा, तर त्यति सजिलो छैन नि। यसरी पातहरू हाल्नुपर्छ बेला बेलामा। त्यहाँ अरुणाले ल्याउँदैछ। यसरी पात गाडेपछि अलि दिनमा कुहुन्छ, त्यसपछि मजाले हुन्छ। यो कुहुन्छ साथीहरू, यो झारहरू, यो पात पतिङ्गो यो यो अस्ति नै तल ल्याएको सेफा थियो। ए पात, यो पात चाहिँ के अरे आँपको पात के केहरू हो, यसरी गाड्नुपर्छ पात। हेर्नु साथीहरू कति धेर छ। अब यो यहाँ कुहाउनुपर्छ पात यसरी। अब यसलाई गाड्नु फेरि
सुत्नु पर्यो।
यसरी छोपिदिनुपर्छ। अनि फेरि यहाँ यतातिर फेरि रोप अर्को पात हाल्नुपर्छ। के रहेछ हौ, चिप्ले किरा हो त्यो झारहरू छ नि।
के हेरेको चिप्ले कुरा?
अब यहाँ गाडी सक्यो साथीहरू, अब फेरि अलि यतातिर पनि जानुपर्छ।
केराको जरा हेर्नु त यहाँ माथि माथि आएको।
हेर्नु साथी यो केरा उठेर वहाँबाट यहाँ आउँछ क्या। अब यसले नि खाजी खोजी खानु पऱ्यो, मल खोज्दै आउँछ खानेकुरा। फेरि यहाँ लगाउनुपर्छ। के छ त्यस्तोहरू पनि रहेछ त्यहाँ। प्लास्टिक त खुवाउँदैन नि त, प्लास्टिक हाल्नु हुँदैन, झन् यो माटो मात्रै बिगार्छ क्या प्लास्टिकले चाहिँ।
यस्तो गर्नुपर्छ हौ साथीहरू। कहाँ काँक्रा सब्जी खानु त्यतिको हुन्छ, काम गर्नु पर्यो नि हौ। काम नगरी त त्यो त त्यतिकै त उब्जिँदै है। त्यसरी लाउने हो। अनि मजाले छोपिदिएपछि यो भित्र कुन्छ अनि मल हुन्छ, अनि धेरै सब्जीहरू फल्छ साथीहरू। हामी चाहिँ यसो यस्तै लाउँछौँ साथीहरू। हेर्नु, तपाईँहरूलाई देखाइहालेँ यो।
नमस्कार दाजु दिदी,
नमस्कार बहिनी,
नमस्कार, गुड मर्निङ बहिनी।
आज त हो सब्जीबारी बनाउनु हुँदैछ।
आउनु यहाँ। हामी चाहिँ सब्जी बारीमा यहाँ ऊ पनि बनाउँदैछौँ भिडियो पनि। आउनु न यहाँ बोल्नु हौ त्यहाँनिर। हाम्रो छिमेकी बहिनी आउनु भएछ।
कति धेरै परेछ क्या बहिनी यहाँ।
हजुर
के अरे
छिमेकी बहिनी पनि धेरै काम गर्नुहुन्छ।
हो नि, गर्नु पर्यो नि।
भनिदिनु, यहाँनिर बसेर भनिदिनु। दुईवटा छ
नमस्कार।
छिमेकी बहिनी पनि धेरै काम हामीसँग जस्तै काम गर्नुहुन्छ सर।
थोरै थोरै म चाहिँ साइडमा
अनि
अघि त मजाले घाम लाग्छ नि त।
के मजाले पुर्नु भयो।
यताको यो काँक्राहरू बहिनीको उ त्यहाँनिर छ, कति फलेछ। तर अहिले चाहिँ
फ्याँक्नु फ्याँक्नु भन्छ, फलेको फल्यो तर
यो हेर्नु न के भएको है, अझै फलेको फलेको।
होइन, अब यो बुढो भयो बहिनी।
अब त बहिनीले
अस्ति नै फ्याँकिदिएछ भन्दैछ।
फ्याल्यो हुने
कस्तो मजाले त्यो चाहिँ यहाँ यो सार्ने भनेर क्या यो पनि
यसमा।
अब यो काँक्रालाई
यो पत्कर चाहिँ अझै तल र होइन,
कत्कर यो थुप्रै गाड्यो। अब फेरि यो पुरै
ए थुप्रो गाड्नु भएको छ।
सिबीको पनि यहीँ गाड्दै क्या।
होइन, सिबी पनि त्यही गाड्यो।
अब यो पनि
यसो गऱ्यो भने मजाले फल्छ होइन बहिनी?
हजुर यो पत्कर चाहिँ अलिक कुहिनुपर्छ कि,
यो
कुहिएन भने चाहिँ फेरि माथि अलिक सुकिजान्छ होला।
अब कति छिटो कुहिन्छ क्या, माटोले त छिटो कुहाइहाल्छ रहेछ।
कुहिन्छ तर यो मजाले
यो हर्दी हेर्नु न, दुई चारवटा लिएर लगाइदिएको थियो, यस्तो मजाले फस्यो।
कस्तो राम्रो भयो।
खानु लिएको के दाजु,
हजुर ठिक छ नि, त्यो
ए
मलाई कि एक दुईवटा त्यहाँ लगाइदिएको त मजाले।
रोप्नुपर्छ।
सिबी चाहिँ भएको अलिअलि हुँदै थियो तर झिप्ले किरा त कति हो कति।
अरे अनि काँक्रा त के अरे मिनरल वाटरको बोतल जत्रो जत्रै फलेछ त्यहाँ पर त है।
तर पनि कस्तो राम्रो फलेको।
मरे एक राखेको फलेछ त।
हजुर त्यो चिप्ली परेको थियो, उता लानु न क्यामेरा
तर के किरा छिरेको
बहिनीले बहिनीको यो चाहिँ बहिनीको काँक्रा बारी हेर्नु कति धेर फलेको छ।
यो चाहिँ बेसी बहिनीको काँक्रा हेर्नु न,
ए
सिधा जानु, सिधा जानु न, अलिक अलिक ठाडो गर्नु।
पुरै जत्रो लाग्यो।
यो खासै तर सप्रेन क्या है।
सप्रेको नि बहिनी कति 20-25वटा फलिसक्यो होइन?
फल्यो
अनि त्योभन्दा कति फल्नु।
यो बैगुन चाहिँ निर्मलाको बाटोमा लगिदिएको थियो कि त्यो भएन अरे। तर यो चाहिँ बाङ्गो भयो है, त्यो चाहिँ राम्रो
हाम्रो छिमेकी बहिनी पनि एकदम काम गर्नुहुन्छ
सिबीको चाहिँ राम्रो थियो नि,
सुरुको राम्रो है।
कति धेर फलायो।
अहिले चाहिँ पाटाङ पुटुङ पाटाङ पुटुङ भएछ।
अस्ति त कस्तो राम्रो भएको नै होइन बहिनी?
हजुर पहिला त सारेर।